आज म स्याउबारीमा आएको। अस्ति नै काँक्रा लैदिएको थिएँ, धेरै फले रहेछ भनेर। आज म फेरि काँक्रा बारीमा जाँदैछु। टोकरी लान पर्यो, पानी परे। कति धेरै फलेको भन्दै भन्दै गइथिएँ। आज म आएको, हेरौँ पानी कति ठुलो पानी पर्यो, कस्तो रहेछ नि काँक्रा। ए पुरै बुटा मरेर यहीँबाट यो काँक्राको हेर्नुहोस् त कस्तो भइहरी भइरहेको रहेछ भरे नि यो काँक्राको त। हेर त बेला नटिपेर सानैमा टिप्ने हो गरे के काम। हेर्नु त गाइस, यस्तो काँक्रा बिगारेर टाढा आउन नि। हेर्नु त पटपट्टि फुटेको रहेछ, भित्रबाट कस्तो होला। त्यो त प्यालो भएको रहेछ नि। ए भगवान्, यति प्यालो भएको पुरा यस्तो भएको रहेछ नि। त्यही भएर त बाँच्छ क्या बाती है। ल हेर्नुहोस् त्यहाँ यस्तो प्यालो भएको रहेछ क्या। त्यही भएर अहिले कराउँथे, धेरै ठुलो भए आएनौ भन्थे, आएर लानु पर्छ भन्थे। कति फलो रहेछ नि। अस्ति नै त्यत्रो लैहा खाइयो, खान त छैन नि त्यही नि। म यहाँ एक्लै आएँ। ए यो नि ए रहेछ नि, थुप्रै थुप्रै रहेछ। हेर्नुहोस् न, थुप्रै रहेछ नि काँक्रा। अनि स्याउ आज स्याउबारीमा आएको, हेर्नु न पानी आएर पात टिप्न लाखान् स्याउबारीमा। तर मैले यहाँ काँक्रा टिप्न आएको, पहिला काँक्रा टिपौँ त भनेर आएको। पुरै हेर्नु त काँक्रा गाइस, काँक्रा हेर्नु नि गाइस। अन्त पानीमा पुरै पुरै टिप्न आएन भनेर कराउँथे। हेर्नु त टोकरीमा हालेर अहिले घर जाँदा लगेर जानु पर्ला। एउटा हातमा मोबाइल छ। दसैँ तिहारमा भए कस्तो चटनी बनाउँदा। पुरा बोती लान्, यो फेरि टिपेर लानु पर्ला। अब आइरहन्छ क्या। अब त आइरहन्छ। यहाँ भित्रभित्र छन् कि भनेर। ल हेर्नुहोस्, पात टिप्न सुरु भयो, हेर्नु न, पात टिप्न सुरु भयो। अनि बोलाएर म बिहान आएँ। यहीँ टिप्न लाने, हाँसिनु यहीँ छ। अन्त स्याउ बगान कोपिली हुन्, रातै भयो नि। अब 10-15 दिनमा त खानी हुन्छ। पुरा बत्ती लाखान् दसैँ तिहारलाई त होला नि, कस्तो नहोला र। ए दिस धन्यवाद। कति धेरै फले खान्, कति धेरै फलेका हुन्, कति धेरै फल्ने छ भनेर हेर्नुहोस् गाइस। बिहान आउँदा आउँदै हेर्नु त, एउटा त प्यालो भएछ, यति प्यालो भएको हेर्नु त, यति प्यालो। अब लगाएर जान पर्यो गाइस। पानी पऱ्यो फेरि छ र छैन। यी बोती हो नि, यिनी पछि टिप्नु पर्ला। छैनन् बोतीला नि, अब भयो होला खै फुलफुलेर एउटा दुइटा लुक्यो होइन, कति फल्ने रहेछ भनेर कराएर है। हेलो गाइस, काँक्रा अस्ति पनि धेरै लैदिएको थिएँ, अहिले पनि धेरै लैदिएको थिएँ, टिपेँ मैले।
हेर्नुहोस् गाइस, अनुहार देखाउन नमिल्ने चाहिँ। गोरु नै यिनै जापानी गाइस, ल्याएर राखेँ, अहिले जाँदाखेरि लड जानु पर्ला। अहिले हेर्नु त, बाईबाट कुहियाएर कस्तो गरेर खाने एक गनाएर। हेर्नु त, यो बाईबाट कुहियाएर, हेर्नु त, बाईबाट कुहियाएर कस्तो बनाएको। जापिनी त हो, अर्कालाई दिन अन्त मर्न खोज्ने जापिनी। हेर यस्तो लगेर खा भने नि त खाँदा पनि अरूले। यहाँ काम गर्ने मान्छे कति आउँछन्। हेर त, भेडा हुन् क्या यिनी जापानी त भेडा।
हाम्रो म्याडमको भिडियो कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर गरिदिनु।